वैदेशिक रोजगारीमा कसरी सुरक्षित तरिकाले जान सकिन्छ, के के कुरामा ध्यान दिनुपर्छ?
घर परिवारसँग सल्लाह, छलफल र परामर्श गरेर सहमतिमा मात्र वैदेशिक रोजगारीमा जाने निर्णय गर्ने।
सबैभन्दा ठूलो कुरा घर परिवार हो। घर परिवारसँग पर्याप्त छलफल र सल्लाह गरेर मात्र वैदेशिक रोजगारीमा जाने निर्णय लिनुपर्छ। तपाई नहुँदा घरमा पर्न सक्ने अप्ठ्यारोहरू के के हुन सक्छन् आदि इत्यादि विषयमा धेरैभन्दा धेरै सरसल्लाह गर्नुपर्दछ। विदेशमा कमाएको रकमले नेपालमा दिगो आय आर्जन सिर्जना गर्न के गर्ने भनेर वैदेशिक रोजगारीमा जानु अघि नै परिवारसँग सहमति गर्नुपर्छ।
लाग्ने खर्च र प्राप्त हुने आम्दानीको तुलना गर्ने र फाइदा हुने भए मात्र जाने। महँगो ब्याजमा ऋण लिएर नजाने।
तपाई काम गर्न विदेश जाँदा लाग्ने खर्च र विदेशमा हुने आम्दानीलाई तुलना गर्नुहोस्। ऋण लिनुभएको छ भने सामा र ब्याज कति हुन्छ र विदेशको आम्दानीले धान्छ धान्दैन भनेर पनि विचार गर्नुपर्छ। घर परिवार र देश छोडेर विदेश जाँदा पनि तपाईले खर्च गरे भन्दा बढी आम्दानी हुँदैन र बचत पनि हुँदैन भने वैदेशिक रोजगारीले तनाव र समस्या मात्र थप्न सक्छ।
हातमा सिप लिएर मात्र वैदेशिक रोजगारीमा जानुहोस्। आफूसँग हातमा सिप छ भने विदेशमा पनि आफ्नो सिप र रुचि अनुसारकै काम छान्नुपर्छ। यदि छैन भने पनि आफ्नो रुचि अनुसारको सिप सिकेर जाँदा राम्रो हुन्छ। विभिन्न निकायहरूले विभिन्न समयमा सिप तालिम दिइरहेका हुन्छन्। आफूलाई उपयुक्त हुने सिप तालिम लिनुहोस्।
आफू जाने देश, गर्ने काम र कम्पनीको बारेमा जानकारी लिने।
आफूले विदेशमा गएर गर्ने काम, हुने कमाई, खाने र बस्ने व्यवस्था, दैनिक काम गर्नुपर्ने घण्टा, ओभरटाइम भत्ता, करार अवधि र त्यो कामका लागि जाँदा लाग्ने खर्च बारेमा राम्ररी जानकारी लिनुहोस्।
देश, कम्पनी, काम गर्ने पद र पेसा, तलब भत्ता, अन्य सुविधा र शर्तहरू चित्त बुझेमा करार सम्झौता पत्रमा लेखिएको कुरा राम्रोसँग पढेर हस्ताक्षर गर्नुहोस्। करार सम्झौतामा हस्ताक्षर आफ्नो राजी खुसीले मात्रै गर्नुपर्छ, कसैको दबावमा नपर्नुहोस् र आफूले हस्ताक्षर गरेको करारको एउटा प्रति आफूसँग सुरक्षित राख्नुहोस्। श्रमिकसँग गरिने करार सम्झौता पत्र एक र विदेशमा गएर पाउने सेवा सुविधा अर्कै हुने र विदेश हिँडेकाहरूले साथमा दुई खाले करार सम्झौता राखेको पाइएकाले सचेत हुनुहोस्। दोहोरो करार सम्झौता गराइयो भने तपाई ठगीमा पर्न सक्नुहुन्छ।
इजाजत प्राप्त म्यानपावरलाई राहदानी र पैसा बुझाउँदा कुन देशमा कुन कामका लागि कति अवधिभित्र कति लागतमा पठाउने हो यकिन गरी भरपाई वा कुनै प्रमाण लिएर मात्र पैसा र राहदानी दिनुहोस्।
वैदेशिक रोजगारीमा श्रमिक पठाउन इजाजत लिएका र विश्वासिलो म्यानपावर कम्पनी छान्ने।
वैदेशिक रोजगारीमा जाँदा कुन म्यानपावर कम्पनीबाट जाने हो त्यसको बारेमा यथेष्ट जानकारी राख्नुहोस्। एजेन्ट वा कोही व्यक्ति मार्फत रोजगारीका लागि विदेश जानु हुँदैन। वैदेशिक रोजगारीमा श्रमिक पठाउन इजाजत नै नलिएका व्यक्ति वा संस्थाबाट ठगिने र विदेशमा अलपत्र पर्ने प्रबल सम्भावना रहन्छ। कन्सल्टेन्सी, ट्राभल एजेन्सी लगायतका निकाय वा कोही व्यक्तिले वैदेशिक रोजगारीमा श्रमिक पठाउन पाउँदैनन्। यदि पठाएमा त्यो गैरकानूनी हुन्छ र ठगीमा पर्ने सम्भावना हुन्छ।
वैदेशिक रोजगारीमा पठाउने म्यानपावर कम्पनी इजाजत प्राप्त हो कि होइन बुझ्नका लागि www.dofe.gov.np browse गरी इजाजत प्राप्त संस्थाहरू लेखिएकोमा क्लिक गरेर हेर्न सकिन्छ। आफ्नो हातमा भएको सिप अनुसार कुन देशबाट कामको माग कुन म्यानपावरले ल्याएको छ बुझ्नुहोस्। यस्तो विवरण वैदेशिक रोजगार विभागको वेबसाइट www.dofe.gov.np बाट प्राप्त गर्न सकिन्छ। सबै कुरा बुझेपछि मात्र थप प्रक्रिया अघि बढाउन सहमति जनाउनुपर्छ। कोही कसैले त्योभन्दा यो काम राम्रो छ भन्दै ललाइ फकाइमा पार्न खोजेमा सचेत हुनुहोस्। म्यानपावर कम्पनी वा अरू कसैले भनेको भरमा काम र देशको छनौट नगर्नुहोस्।
म्यानपावर कम्पनीलाई पैसा बुझाएपछि बेहोरा खुलाई भरपाई वा प्रमाण लिनुहोस् अथवा बैंक खातामा रकम जम्मा गरिदिनुहोस्। भरपाई वा प्रमाण दिन आनाकानी गरे ठगी गर्ने नियत रहेको बुझ्नुपर्छ।
आफ्नो नाममा भिसा प्राप्त भई वैदेशिक रोजगारमा जाने निश्चित भएपछि म्यानपावर कम्पनीको बैंक खातामा वा प्रधान कार्यालयमा मात्र रकम बुझाउनुहोला। कारोबार गर्दा बैंक वा वित्तीय संस्था मार्फत गर्नुहोला वा अन्य तरिकाले रकम बुझाउँदा भरपाई वा प्रमाण अनिवार्य रूपमा लिनुहोला। पूर्व स्वीकृति अनुसारको विज्ञापनमा उल्लेख भएको भन्दा बढी रकम कसैलाई नदिनुहोला। विदेश जानु पूर्व लिनुपर्ने अभिमुखीकरण तालिम लिने, सिप अभिमुखीकरण र स्वास्थ्य परीक्षण सम्बन्धी नक्कली कागजात नबनाउने।
विदेश जानु अघि स्वीकृत प्राप्त अभिमुखीकरण संस्थामा गई अनिवार्य रूपमा 2 दिनको अभिमुखीकरण तालिम लिनुहोस्। अभिमुखीकरण तालिमबाट आफू जाने देशको भौगोलिक अवस्था, हावापानी, ट्राफिक नियम, श्रम सम्बन्धी सामान्य कानुनी प्रावधान लगायतका विषयमा पर्याप्त जानकारी प्राप्त हुनेछ।
श्रम स्वीकृति लिएर मात्र जाने। श्रम स्वीकृति लिँदा प्राप्त हुने युजर नेम र पासवर्ड सुरक्षित राख्ने। फेरि श्रम स्वीकृति लिँदा वा नवीकरण गर्दा चाहिन्छ।
वैदेशिक रोजगारीमा जाँदा अनिवार्य रूपमा सरकारसँग श्रम स्वीकृति लिनुपर्छ। घुम्न जाने पर्यटक वा भिजिट भिसामा रोजगारीका लागि विदेश जानु हुँदैन। श्रम स्वीकृति नलिई अन्य भिसामा जाँदा विदेश पुगेपछि अलपत्र पर्न सकिन्छ।
वैदेशिक रोजगारीमा जानका लागि कानुनी प्रक्रिया पुर्याई व्यक्तिगत र संस्थागत गरी दुई किसिमले श्रम स्वीकृति प्राप्त गर्न सकिन्छ। संस्थागत रूपमा वैदेशिक रोजगार व्यवसाय सञ्चालन गर्न इजाजत पत्र लिई नियमित रूपमा नवीकरण भएका इजाजत पत्रवाला म्यानपावर कम्पनीले श्रमिक पठाउँछन्। व्यक्तिगत रूपमा आफ्नै पहलमा पनि वैदेशिक रोजगारीमा जान पाइन्छ।
संस्थागत रूपमा म्यानपावर कम्पनी मार्फत वैदेशिक रोजगारीमा जाँदा आफूले सम्पर्क गरेको म्यानपावरले विभागबाट अनुमति लिएको छ कि छैन, काम कारबाही रोक्का भएको छ कि छैन वा खारेजीमा पो परेको छ कि भनेर बुझ्नुपर्छ। यस्तो जानकारी वैदेशिक रोजगार विभागको वेबसाइटबाटै थाहा पाउन सकिन्छ।
इजाजत प्राप्त म्यानपावर कम्पनी मार्फत वैदेशिक रोजगारीमा जाँदै हुनुहुन्छ भने तपाईको श्रम स्वीकृतिको सबै प्रक्रिया सम्बन्धित म्यानपावर कम्पनीले नै गरिदिन्छ। यदि व्यक्तिगत पहलमा जाँदै हुनुहुन्छ भने वैदेशिक रोजगार विभागको अनलाइन प्रणाली feins.dofe.gov.np मार्फत अनलाइनबाटै श्रम स्वीकृति लिन सकिन्छ। आफैले अनलाइन आवेदन दिन कुनै समस्या भयो भने आफ्नो पालिकामा रहेको रोजगार सेवा केन्द्रमा गएर पनि श्रम स्वीकृतिको आवेदन दिन सकिन्छ।
संस्थागत, व्यक्तिगत र पुनः श्रम स्वीकृतिको सबै प्रक्रिया अनलाइनबाट नै हुन्छ र श्रम स्वीकृतिको निस्सा पनि अनलाइन मार्फत नै प्राप्त हुन्छ। पहिले जस्तो राहदानीमा श्रम स्वीकृतिको निस्सा लगाउन पर्दैन।
वैदेशिक रोजगार कार्यालय काठमाडौँ, सातै प्रदेशमा रहेका श्रम तथा रोजगार कार्यालय र विदेशमा रहेका नेपाली दूतावासहरूले पनि श्रम स्वीकृति प्रदान गर्ने भएकाले पुनः श्रम स्वीकृति लिँदा कुनै समस्या भएमा आफू रहेको नेपाली दूतावास मार्फत पनि सहजीकरण गर्न सकिन्छ। पुनः श्रम गर्दा समस्या भए सम्बन्धित दूतावासहरू मार्फत पनि सहजीकरण हुन्छ, जसले गर्दा नेपाल नै आउनुपर्ने झन्झट हटेको छ। साथै पालिकामा रहेको रोजगार सेवा केन्द्रले पनि श्रम स्वीकृति लिन कुनै समस्या भएमा तपाईलाई सहयोग गर्छन्।
श्रम स्वीकृति लिँदा अभिमुखीकरण तालिम, विदेशमा गर्ने कामको सम्झौता, बीमा, कल्याणकारी कोषमा सहभागी र स्वास्थ्य परीक्षण हुने हुँदा वैदेशिक रोजगार बढी सुरक्षित हुन्छ। यस्तै श्रम स्वीकृति लिएर जानेहरूका लागि सरकारले सामाजिक सुरक्षा योजना समेत लागू गरेको छ। श्रम स्वीकृति लिँदा नै तपाईले सामाजिक सुरक्षा नम्बर प्राप्त गर्नुहुन्छ। नम्बर प्राप्त भएपछि नियमअनुसार कोषमा योगदान रकम जम्मा गर्नुपर्छ।
वैदेशिक रोजगारीमा जाने क्रममा तयार हुने कागजपत्रहरू जस्तै करार, भिसा, बीमा, श्रम स्वीकृति, राहदानी आदिको एक प्रति फोटोकपी गरेर परिवारका सदस्यलाई दिने र एक प्रति आफूसँग राख्ने। आफू काम गर्न जाने मुलुकमा रहेको नेपाली दूतावासको सम्पर्क नम्बर र ठेगाना, श्रम कल सेन्टरको नम्बर, यदि तपाईँको जिल्लामा आप्रवासी स्रोत केन्द्र छ भने स्रोत केन्द्रको सम्पर्क नम्बरका साथै श्रमिकलाई सघाउने देश तथा विदेशमा रहेका अन्य सहयोगी सङ्घ संस्थाहरूको फोन, वैदेशिक रोजगार बोर्डले सञ्चालन गरेको टेलिमेडिसिन सेवाको नम्बर, इमो, भाइबर नम्बर डायरी वा नोट कपीमा लेखेर सुरक्षित राख्नुहोस् र यस्ता नम्बर परिवारलाई समेत छाडिदिनुहोस्। विदेश उड्नु अघि नै काम गर्न जाने देशको भौगोलिक अवस्था, हावापानी, रहनसहन, धर्म, कानुन, काम गर्ने वातावरण, ट्राफिक नियम आदिको बारेमा सामान्य जानकारी लिनुहोस्।
लुकीछिपी वा नेपाल सरकारले प्रतिबन्ध लगाएका देशहरूमा काम गर्न नजाने।
लुकीछिपी वा सरकारले प्रतिबन्ध लगाएका देश जाँदा कानुनी कारवाही हुने, अलपत्र परिने, दुर्घटना हुने, सम्झौता बमोजिम काम नपाउने, उद्धार गर्न कठिन हुने र कल्याणकारी कोष बीमा कम्पनीबाट प्राप्त हुने सेवा सुविधा प्राप्त नहुने हुँदा विशेष होस पुर्याउनुहोस्। महिलाले विशेष ध्यान दिनुपर्ने कुरा, अनुमति प्राप्त वैदेशिक रोजगार व्यवसायी म्यानपावर मार्फत साइप्रस र जोर्डन जान बाहेक घरेलु कामका लागि जान सरकारले रोक लगाएको छ।
आफ्नै देशको विमानस्थल प्रयोग गरेर जाने। कामको लागि विदेश जाँदा अन्य देशको विभिन्न बाटो प्रयोग गरी जानु हुँदैन। नेपालकै विमानस्थल प्रयोग गर्नुपर्छ, नत्र ठगिने सम्भावना हुन्छ।
श्रम स्वीकृति प्राप्त नभई जहाजको टिकट नकाट्नुहोस्। यदि कसैले तपाईलाई ललाई फकाई लैजाँदैछ भने स्थानीय प्रहरी, पालिका, आप्रवासी स्रोत केन्द्र, श्रम मन्त्रालयको कल सेन्टर वा प्रमुख जिल्ला अधिकारीलाई खबर गर्नुहोस्। यति कुरा जानेर र बुझेर विदेशमा काम गर्न जाँदा दुःख पाइँदैन।